हेलो, नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री अन्तर्गत वस्तुगत प्रश्न उत्तर लिएर आएका छौँ र यो सम्पूर्ण इन्फर्मेसन हामीले 2081 भदौ 26 गते बुधबारको गोरखापत्रबाट लिएको हो। लोकसेवा तयारी सामग्री अन्तर्गत बुधबारको दिन गोरखापत्रमा सधैँ अब्जेक्टिभ र सब्जेक्टिभ क्वेसनहरू राखिदिने गर्दछ र यस भिडियोमा जीके र सामान्य ज्ञानहरू रहनेछन् र जुन प्रश्नहरू फर्स्ट पेपर अर्थात् प्री टेस्ट एक्जामिनेसनको लागि महत्त्वपूर्ण रहनेछ। ल त ढिलो नगरी आजका यी प्रश्नहरूको बारेमा छलफल गरौँ। पहिलो प्रश्न, सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन आयोग सम्बन्धी टिआरसी विधेयक कहिले प्रमाणीकरण भयो? 2081 भदौ 13 मा। यस्तै गरी डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। प्रश्न नम्बर 2, मातृभूमि राष्ट्रिय सम्मान 2080 कसलाई प्रदान गरियो? प्राडा जगमान गुरुङ। प्रश्न नम्बर 3, यस वर्ष अर्थात् 2081 को डा हरिहर देव पन्त लघु उद्यमशील पुरस्कार कसलाई प्रदान गरियो? अनुजा सिंह राठौर, लघु उद्यमी, नेपालगञ्ज। राठौरलाई लुम्बिनी प्रदेशको सर्वोत्कृष्ट लघु उद्यमी घोषणा गर्दै यस वर्षको डा हरिहर देव पन्त लघु उद्यमशील पुरस्कार प्रदान गरियो। सो पुरस्कारको राशि 50,000 रुपैयाँ रहेको छ। प्रश्न नम्बर 4, रुद्राक्षका लागि प्रसिद्ध ठाउँ कुन हो? भोजपुर र सङ्खुवासभा। भोजपुर र सङ्खुवासभालाई रुद्राक्षको राजधानी पनि भनेर चिनिन्छ। विश्वमा नाइट्रोजन ग्यास प्रयोग गरी मृत्युदण्ड दिएका पहिलो व्यक्ति को हुन्? कनिथ युजिन स्मिथ। सन् 2024 जनवरी 25मा अमेरिकाको अलाबामा राज्यले स्मिथलाई नाइट्रोजन ग्यास प्रयोग गरी मृत्युदण्ड। प्रश्न नम्बर 6, पशुपति स्थित विद्युतीय शवदाह कार्य कहिलेदेखि निशुल्क गरिएको हो? विक्रमसम्म 2081 साउन 1 गते। प्रश्न नम्बर 7, संयुक्त राष्ट्रसङ्घका महासचिवले भाग लिन नपाउने अङ्ग कुन हो? अन्तर्राष्ट्रिय न्यायालय। प्रश्न नम्बर 8, हाल उत्तर एटलान्टिक सन्धि संगठनको सदस्य राष्ट्र कति रहेका छन्? 31। प्रश्न नम्बर 9, CNN hero घोषित हुने पहिलो नेपाली को हुन्? अनुराधा कोइराला सन् 2010मा र दोस्रो नेपाली रहेकी छिन् पुष्पा बस्नेत सन् 2012। प्रश्न नम्बर 10, लोकतन्त्र योद्धा सम्मान 2080बाट कसलाई सम्मान गरियो? मुकेश कायस्थ। प्रश्न नम्बर 11, अनुवंशिक रूपमा परिमार्जित सुँगुरको मृगौला प्रत्यारोपण गरिएका पहिलो व्यक्ति को हुन्? रिचर्ड स्लेम्यान। प्रत्यारोपण सन् 2024 मार्च 16मा गरिएको। प्रश्न नम्बर 12, अल्पसंख्यक झागड समुदायबाट पहिलो पटक मन्त्री बन्न सफल व्यक्तित्व को हुन्? वन्दना झागड, राज्य मन्त्री, कोशी प्रदेश। प्रश्न नम्बर 13, पवित्र तीर्थस्थल एवं पर्यटकीय क्षेत्र देवघाट कुन कुन नदीको संगम स्थलमा रहेको छ? कालीगण्डकी र त्रिशुली। चितवन, नवलपुर र तनहुँ जिल्लाको संगम स्थलमा अवस्थित यो ठाउँ नारायणगढ बजारदेखि करिब 7 किलोमिटर उत्तरमा रहेको छ। दामोदर कुण्डबाट बगेर आउने कालीगण्डकी र गोसाई कुण्डबाट बगेर आउने त्रिशुलीसँगै सेती, मर्स्याङ्दी, दरौदी, मादी लगायतका नदी पनि मिसिएर यहाँ आइपुग्छन्। यस पवित्र भूमिमा शिव भगवानका साथै ऋषि मुनिले तपस्या गरेको चर्चा पुराणहरूमा उल्लेख छ। प्राचीन समयमा अयोध्याको राजा रामचन्द्रका गुरु वशिष्ठले यहाँ तपस्या गरेको किंवदन्ती रहेको छ। यहाँ वशिष्ठको मूर्ति पनि रहेको छ। रामचन्द्र वनवास बस्दा सीताको असली रूपलाई यही लुकाएर राखिएको थियो भन्ने विश्वास गरिन्छ। यहाँ स्नान गर्नाले ठूलो यज्ञ गरेको, गाईदान गरेको, चारधाम तीर्थ गरेको भन्दा धेरै पुण्य मिल्ने विश्वास रहेको छ। माघे संक्रान्ति, वैशाख संक्रान्ति, ठूलो एकादशी, बाला चतुर्थी लगायत पर्वहरूमा यहाँ विशेष मेला लाग्ने गर्दछ। प्रश्न नम्बर 14, राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 29 को आयोजना मिति कुन हो? सन् 2024 नोभेम्बर 11 र 12, बाकु, अजरबैजान।
प्रश्न नम्बर 15, ट्राभल वेबसाइट ट्रिप एडभाइजरद्वारा प्रकाशित उत्कृष्ट 10 प्राकृतिक गन्तव्य सन् 2024मा पहिलो नम्बरमा पर्न सफल गन्तव्य कुन हो? काठमाडौँ। प्रश्न नम्बर 16, सगरमाथा क्षेत्रको काला पत्थरमा 5317 मिटर उचाइबाट रुकाई डाइभ गरी महिलातर्फ नयाँ रेकर्ड कायम गर्दै गिनिज बुकमा नाम लेखाउन सफल व्यक्तित्व को हुन्? शीतल महाजन, भारतकी र यस्तै गरी सन् 2023 नोभेम्बरमा। प्रश्न नम्बर 17, नेपालमा 5G सेवाको आन्तरिक परीक्षण सुरुवात कहिलेदेखि भएको हो? विक्रमसम्म 2079 माघ 22। प्रश्न नम्बर 18, नेपाल राष्ट्र ब्याङ्कको अनुसन्धान विभागले प्रकाशित गरेको प्रत्यक्ष वैदेशिक लगानी FDI सम्बन्धी सर्वेक्षण प्रतिवेदनका अनुसार नेपालमा कति देशको प्रत्यक्ष वैदेशिक लगानी रहेको छ? 58 देशको। राष्ट्र ब्याङ्कले 2081 भाद्रमा प्रकाशित गरेको सर्वेक्षण प्रतिवेदन अनुसार 2080 असार मसान्तसम्ममा नेपालमा 58 देशको प्रत्यक्ष वैदेशिक लगानी रहेको छ। प्रत्यक्ष वैदेशिक लगानी रहेका प्रमुख 5 राष्ट्रहरू यस प्रकार रहेका छन्: भारत 35%, चीन 12%, आयरल्यान्ड 7.7%, अस्ट्रेलिया 6.4% र सिङ्गापुर 6.4%। यस्तै गरी अब हेरौँ FDI कुन प्रदेशमा कति रहेको छ। बागमती प्रदेशमा 59.7%, गण्डकी प्रदेशमा 54.1%, कोशी प्रदेशमा 14.7%, मधेस प्रदेशमा 8.8%, लुम्बिनी प्रदेशमा 1% भन्दा कम रहेको छ भने कर्णाली प्रदेशमा पनि 1% भन्दा कम रहेको छ। यसरी FDI Bagmati प्रदेशमा बढिरहेको देखिन्छ र भारतले सबैभन्दा धेरै वैदेशिक लगानी गरेको देखिन्छ नेपालमा। यो नेपाल राष्ट्र ब्याङ्क 2080-81मा भाद्रमा प्रकाशित गरिएको सर्वेक्षण अनुसार यो प्रतिवेदन अनुसार रहेको छ। प्रश्न नम्बर 19, हाल Guinness Book of World Record कति भाषामा प्रकाशित हुन्छ? 37 भाषा। प्रश्न नम्बर 20, अमेरिकाको इतिहासमा फौजदारी अभियोग खेप्ने पहिलो राष्ट्रपति को हुन्? Donald Trump. प्रश्न नम्बर 21, विश्व स्वास्थ्य संगठन WHO ले नुनको दैनिक उपभोगको मात्रा प्रति व्यक्ति कति निर्धारण गरेको छ? 3 देखि 5 ग्राम। 22, इन्टरपोलको सदस्यता नेपालले कहिले प्राप्त गरेको हो? सन् 1967 सेप्टेम्बर 27मा। प्रश्न नम्बर 23, महान्यायाधीश अधिवक्ताको नियुक्ति कसले गर्दछ, कसरी गरिन्छ? प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट। प्रश्न नम्बर 24, कुनै एउटा वंशबाट अर्को वंशमा वंशाणुबाट सर्दै गएको परिवृत्तिलाई के भनिन्छ? वंशाणुगत परिवृत्ति। प्रश्न नम्बर 25, नेपाल, भारत, भुटान तथा बंगलादेशमा सिधा बस सेवा सञ्चालन सम्बन्धमा गरिएको सम्झौतालाई के भनी चिनिन्छ? BBIN initiative. प्रश्न नम्बर 26, नेपालको प्रमुख खाद्यान्न बाली धान हो भने दोस्रो प्रमुख खाद्यान्न बाली कुन हो? मकै। प्रश्न नम्बर 27, विश्वको सबैभन्दा लामो trekking route the Great Himalayan Trek कुन देशमा रहेको छ? नेपालमा। प्रश्न नम्बर 28, नेपालमा चराको स्वर्ग भनी कुन ठाउँलाई चिनिन्छ? कोशी टापु वन्यजन्तु आरक्ष। प्रश्न नम्बर 29, नेपालमा कागजी नोटको प्रचलन कसको पालादेखि सुरु भएको हो? जुद्ध शमशेर। प्रश्न नम्बर 30, संयुक्त राष्ट्र संघ अन्तर्गत जलवायु परिवर्तन सम्बन्धमा आवश्यक नीति निर्माण एवं वैज्ञानिक तथ्यहरूको विश्लेषण गर्ने उद्देश्यका साथ अन्तर्देशीय निकाय IPCC को गठन कहिले गरिएको हो? सन् 1988। हवस् त आजको भिडियोमा यति नै। आशा छ तपाईलाई यो भिडियो युजफुल रहनेछ। यस्तै खालका महत्त्वपूर्ण जानकारीको लागि च्यानललाई भिजिट गर्नुहोला। Thank you for watching us.